अँध्यारो समयमा पनि हामीले रातको समयमा पनि जाग्नुपर्ने स्थिति छ। हामी पूर्वीय दर्शनमा विश्वास गर्नेहरू, हामी आध्यात्मिकतामा विश्वास गर्नेहरू केवल शान्ति मात्रै भन्दैनौँ। अघि मैले भन्दै थिएँ कि धर्मको रक्षा गर्दैन उसले आफ्नो श्रीमतीलाई बिहे गर्दैन। युवा साथीहरू मैले धेरै देखिरहेको छु, तपाईँले आफ्नो केटी साथी केटा साथी छान्दा विचार गर्दा पनि यो विचार गर्नुहोस् कि ऊ धर्मको रक्षाका लागि लड्न तयार छ कि छैन। धर्मलाई माया गर्दैन भने तपाईँको गर्लफ्रेन्डले तपाईँलाई माया गर्दैन। म युवा युवती साथीहरूलाई भन्छु, धर्मलाई माया गर्दैन भने तपाईँको गर्लफ्रेन्डले तपाईँलाई माया गर्दैन। यदि आफ्नो धर्म स्वधर्म छोड्ने त्यो चोरै लगाउने अधिकार छैन। तपाईँ धर्मनिरपेक्षताको पक्षमा हुनुहुन्छ, धर्मनिरपेक्षता मान्ने नेता र पार्टीहरूलाई मान्नुहुन्छ भने तपाईँको जनै आजै चुडाइदिए हुन्छ, तपाईँको तिलक आजै पुछिदिए हुन्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, कुरा छुपाएर धर्ममा बोल्न मिल्दैन, सत्य बोल्नुपर्छ र विनम्रतापूर्वक यो
जो प्रवेश गर्ने मार्ग छ, हजुरहरूलाई मेरो आग्रह छ, त्यहाँ कसैलाई पनि नरोकिदिनु होला। दानवीर दाता हुनुहुन्छ भने पठाइदिनु होला। बिच बाटोमा नउभिदिनका निम्ति पनि म आग्रह गर्न चाहन्छु। पछाडिबाट सरा फटाफट पठाइदिनुहोस् है। पुष्पराज भण्डारी, रमा भण्डारी उहाँहरूले 15,115 प्रदान गर्नुभएको छ। सम्मान पत्र ग्रहणका निम्ति निवेदन गर्न चाहन्छु उज्जवल वीर कुँवर, त्यसै गरी विमला कुँवर, स्वर्गीय डम्बर कुँवरको सम्झनामा 5,155 प्रदान गर्नुभएको छ। यसै गरी हाम्रो बिचमा हाम्रो क्यामेरा पर्सन साथीहरू शान्तमान राई, सस्मिता राई, त्यसै गरी भोजपुर नगरपालिका वडा नम्बर 11बाट उहाँहरूलाई विशेष सम्मान सहित म यस घडीमा सम्मान पत्र प्रदानको कार्यक्रम जोड्दैछु। शान्तमान राई अत्यन्त आदरणीय दानवीर व्यक्तित्व, जसलाई जति नाम वाचन गरेर वन्दना गरे पनि अपूर्ण हुन्छ। सस्मिता राई।
तुलसाको कत्रो बुटो लिएर आएको हेर कस्तो पर्छ। मेरो नि खिचेर रिता आइज।
ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी, पाप पुण्य।
शैली फरक होला। यो धरामा जन्मिएपछि कसैले कुनै तरिकाले कर्म गर्नुभएको छ, कसैले कुनै तरिकाले कर्म गर्नुभएको छ। तपाईँ र हाम्रो शैली नमिल्न सक्छ, तपाईँ र हाम्रा कार्य सम्पादन शैलीहरू फरक हुन सक्छन्, तर हामीले अन्ततगत गर्ने कर्म भनेको शुभ कर्म हो, सुन्दर कर्म हो, जुन कर्मले हामीलाई यहलोक होइन परलोकसम्म पनि सुन्दर बनाउने गर्छ। त्यसैले प्रभु प्यारे भक्तहरू, म सबैलाई निवेदन गर्छु, कर्म यस्तो गरौँ जुन कर्मले हाम्रो मृत्यु पर्यन्त पनि हाम्रो नाम यो जगतमा अमर बनाउन सकोस्, हामीले गर्ने कर्महरू सुन्दर बन्न सकुन् भन्दै मैले अग्रभागबाट दानवीर दाताहरू, सन्त महन्त गुरुजन सबैको आगमन भइरहेको देखेको छु। सबैलाई विशेष सम्मानका साथ यसै गरी अध्यक्ष नेपाल वृन्दावन धाम जुन कास्कीकोटबाट निर्माण हुने प्रयासमा छ। 15 वर्ष अमेरिका बस्नुभएको अमेरिका र अमेरिकामा पशुपतिनाथ मन्दिरको स्थापना गर्नुभई श्रीमद् गीता के हो, श्रीमद् गीत भागवत गीतलाई मोटिभेसनल रूपमा प्रवचन गर्नु, भागवत गीतालाई होला मोटिभेसनल स्पिचरका रूपमा अगाडि बढाउनु हुने आदरणीय व्यक्तित्व हाम्रो बीचमा पाल्नु भएको छ। यहाँलाई आसन ग्रहण गर्दै निवेदन रहेको छु। नेपाल राष्ट्रकी छोरी परम पूजनीय परम वन्दनीय भागवत मञ्जरी पूज्य राधिका दासी माताज्यूको आगमन भएको छ। सबै माताज्यूलाई एकपटक सबैको हात माथि उठाएर जोरदार ताली स्वागत गर्नुहोला। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, होस्। साथ साथमा परमादरणीय परम पूजनीय यस यज्ञका यज्ञ शिरोमणि सच्चिदानन्द उपकर्ता बालयोगेश्वर विद्याश्री कृष्णमूर्तिजी महाराजजीको पनि आगमन भएको छ। सबै महाराजजीलाई पनि जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्, विशेष सम्मान छ, विशेष आभार छ। पूज्य माताजीको आगमन हुँदैछ। युगल किशोरी उहाँका सम्पूर्ण स्वतन्त्र दलहरूको यहाँ आगमन हुँदै गरेको मैले देखिरहेको छु। यहाँहरू सबैजनालाई स्वागत छ। दानवीर दाताहरूको लर्को लागिरहेको छ। हामी दाताहरूको सम्मानको क्रमलाई पनि अगाडि जोडिरहेका छौँ। हाम्रा सन्त महन्त, हाम्रा सामाजिक अभियन्ताज्यूहरूको आगमन भइरहेको छ। यहाँहरूलाई पनि विशेष सम्मानका साथमा स्वागत गर्न चाहन्छु यस महत्त्वपूर्ण घडीमा। आज असाध्यै भक्तहरूको जनसैलाब उर्मी जोरदार ताली बजाइदिनु होला। र यहाँको बाबु भेटिनु भएको छ, यो बच्चा कस्तो हुनुहुन्छ, कृपया यहाँको अभिभावक आइदिनका निम्ति हार्दिक निवेदन गर्दछु। मम्मी सुनिता छिरे र मम्मी गीता बराल र अनुज बराल र साकार बराल हराउनु भएको छ। मेरो आभास हुनुहुन्छ भने यहाँ नजिकै आइदिनका निम्ति निवेदन गर्न चाहन्छु भन्दै मैले देखिरहेको छु पूज्य परम वन्दनीय स्वर्गीय पद्ममञ्जरी राधिका दासी माताज्यूका रूपमा हामीले बुझ्ने गर्छौँ र हामीले चिन्ने गर्छौँ। सबै माताज्यूलाई जोरदार तालीले स्वागत गरिदिनका निम्ति निवेदन गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय उपाध्यक्ष इन्जिनियर हेमन्त जङ गुरुङज्यूलाई 51,000 प्रदान गर्नुभएको छ। सम्मान स्वागत गर्दै आउनुभयो भने हामी यहाँहरूका बिचमा व्यास पूजनको कर्मलाई प्रारम्भ गर्नेछौँ। म सुरेश गुरुज्यूलाई निवेदन गर्न चाहन्छु व्यास पूजन भगवानको आइदिनु होला। जय भागवत भगवानको, राधाकृष्ण भगवानको। प्रदान गरेर शिलामा नाम लेखाउनु भएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। दिव्य लक्ष्मी र सरिता गुरुङज्यूले 5500 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। कपिल पोखरेल हुनुहुन्छ, उहाँले पोखराबाट 9999 प्रदान गर्नुभएको छ। ईश्वरी चापागाई हुनुहुन्छ, उहाँले सेवा अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बिचमा दानवीर दादा हुनुहुन्छ, सङ्गम टोल महिला समूहबाट 25,500 प्रदान गर्नुभई शिलामा मात्रै होइन आजीवन सदस्य बन्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। नवजागरण महिला समूह आस्था हाम्रो धरोहर। सबैले मोबाइलको भिडियो अन गर्नु, यताबाट पनि फ्ल्यास लाइट अन गर्नु त, भिडियो अन गरेर मोबाइल हुने जति यति बेला मोबाइल देखाउनु, अरू बेला पछि देखाउनु एकछिन। सबैजनाले उठेर सबै उठ्नुहोस् ल, केही छैन। महाराजजीलाई मैले अनुरोध गरेँ, महाराजजीले सबै उठ्दैनौँ। हामी लाइट बाल्छौँ र लाइटमा आरती गर्छौँ र सबैजना जय हो, सबैले एक एक गरेर हातमाथि,
चन्द्रमा मनसो जातचक्षुः सूर्यो अजायत श्रोत्राद्वारस्य प्राणस्य मुखादग्निरजायत।
सबैले मोबाइल यताबाट पनि बाल्नु न, अगाडिबाट पनि सबैले बाल्नु मोबाइलको फ्ल्यास, सबैले यसरी हात हल्लाएर जय हो, सबै।
भएकाहरू दम्पति आजीवन सदस्य बन्न पनि मिल्छ। त्योभन्दा माथि अभिभावक बन्छु भन्नेहरूले एउटा बच्चाको आजीवन अभिभावक बन्न पनि मिल्छ। हामीले कमाएको धन सम्पत्ति सुन चाँदी मणि।
यस्तो पावन दिनमा कुमारजी कहाँ जानुभयो? आजको यस्तो विशेष पावन दिन छ, यो दिनमा तुलसी दल राखेर आउनु भएको छ, त्यो पनि कहाँ? कथा श्रवण गर्न। आज यस्तो दिन छ जहाँ करोडौं दीप प्रज्वलनको साथमा यति धेरै सन्तहरूको आशीर्वाद, सन्तवाणी सुन्ने र परम्बा भगवती जगतजननी आमाको दिव्य कथा सुन्दै आज यहाँ दान गर्ने कार्यक्रम धेरै रहेको छ। हजुरहरूलाई अर्को जानकारी प्राप्त भएको छ कि छैन? आजको शनिबार, आजको ठिक एक हप्तापछि बल्ल हाम्रो कार्यक्रम विश्राम हुन्छ है। आजको ठिक एक हप्तापछि अर्को शनिबार यो हजुरहरूलाई सुन्दर समाचार म सुनाउँदैछु र त्यो 31 गतेसम्म म यहीँ बसेर हजुरहरूलाई कथा सुनाउँछु। सबैजना पाल्नुहोला, सबलाई चुले निम्तो छ। सुख शान्ति सन्तान प्राप्ति, हजुरको जुन इच्छा मनोकामना छ ती सबलाई परिपूर्ति गरेर मोक्ष प्रदान गर्नेवाला एकादशी मानिन्छ, निर्जला एकादशी। त्यही भएर यसलाई जल नपी।
यसै गरी उषा सुवेदी हुनुहुन्छ, लोक तथा दोहोरी गायिका, यहाँलाई पनि स्वागत छ। जय जय हो।
हरि हरि पढ्छन् लेख्छन् विद्वान माता जानुहुन्छ। बोल्नुहोस् लक्ष्मीनारायण भगवानको, राधा सर्वेश्वर भगवानको, आजको आनन्दको, कृष्णचन्द्र भगवानको हरि।
जय जय जय।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि
सेवा अर्पण गर्नुभएको छ, आजीवन सदस्य बन्नुभएको छ। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। यसै गरी हाम्रो बीचमा शिवेश्वर महिला समूहबाट 15,005 प्रदान गर्नुभएको छ। स्वर्गीय आमा कुमारी काफ्लेको वैकुण्ठवासको कामना गर्दै, परिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै विष्णु प्रसाद काफ्लेज्यूले 25,222 प्रदान गरेर आजीवन सदस्य बन्नुभएको छ स्याङ्जाबाट। जय होस्, कल्याण होस्, मङ्गल होस्, शुभ होस्। चन्द्रप्रसाद पौडेल हुनुहुन्छ स्वर्गीय पितृहरूको
5010।
गर्नुभएको छ। सीता जीसी हाल बेलायतमा हुनुहुन्छ, 6,500 सेवा अर्पण गर्नुभएको छ। जयन्ती अधिकारी हुनुहुन्छ, 7,101 अर्पण गर्नुभएको छ। सरस्वती केसीज्यूले 5,555 प्रदान गर्नुभएको छ। रामचन्द्र दयाल हुनुहुन्छ, सपरिवार 15,000 प्रदान गर्नुभएको छ बुवा बाबा पितृको सम्झनामा। त्यसै गरी दुर्गादेवी पौडेलज्यूले स्वर्गीय पितृहरूको सम्झनामा 5,055 प्रदान गर्नुभएको छ भने त्यति बेला दानका दाता हुनुहुन्छ टेकमाया अर्यालज्यूले।
उता उभियो नि त अनि। यहाँ भन्यो नि बल्ल त्यता बस्यो नि जात बल्ल झन्डा टन्न देखिँदो रहेछ।
यता
फोटो हो कि भिडियो हो? त्यहाँ उभिए त झन्डा टन्ने।
पानी पर्यो है।
दुना चाहियो, केही नभए 7-8 दुना चाहियो। जलम समर्पयामि। ओम भैर देवताभ्यो नमो नमः।
अब दक्षिणा।
अब दक्षिणा भेटी।
दुना यतापट्टि होइन नि त।
हिरण्य गर्भस्थं हेमा बीजां विभावसो अनन्त पुण्यफलत मत शान्ति कुरु मे। हिरण्य गर्भस्थं हेमा बीजां विभावसो अनन्त पुण्यफलत मत शान्ति कुरु मे।
फुल होइन हो। दुना हेर्नु देख्नु। यतिर छ। ल अहिले
ल अब अँयारले
अब अँगेरलाई पानी राख्नु पऱ्यो पहिला।
पहिला जल राख्नु। तन्नो देवी र विषय आपो भवन्तु पीतय समेव र विष्टवन्तु नः।
केही नथिच्या यत्रो सिलौटो सानो सिलौटो छ, त्यसमा थिचेर ल्याउने
होइन, खिच्ने बेला काम पाइएन भने।
सानो ओखल त थियो के
काम पाइएन।
मैले उसिनेका आलु काट्दैछु अचारको लागि। म यत्रो तरकारी
22 वर्षमा हाम्रो भँयार पूजा। अब के अरे अब हाम्रो कान्छी देउरानीले बल्ल भँयार पूजा देखेको, त्यही भएर आज भान्से लगाइदिएको। नयाँ नयाँ।
मिठो नमिठो
मिठो हुन्छ नि।
चाहिँ आदरणीय दाजु गोविन्द प्रसाद बराल हुनुहुन्छ।
आजका परता हाम्रा ठुल्दाजी
कसैलाई
हुन्छ उहाँको हो, पहिला पहिला तेरा खुवाउनु होला, यहाँ खुवाउँछ। भान्सातिरको अब नयाँ नयाँ बुहारीहरूले भँयार पूजा के कस्तो हो, आजलाई नयाँ भयो कि भँयार पूजालाई, अब एउटा नौली बुहारीलाई हाम्रो कान्छी बुहारीलाई दिदीले नभनेर घरै बसिने।